मनिषा हुनुहुन्छ, 30 वर्ष, बुटवलबाट उहाँले प्रश्न राख्नुभएको छ।
हजुर।
म चाहिँ विवाहित महिला हुँ। पहिले श्रीमानसँगको यौन सम्बन्ध राम्रो थियो, तर अहिले चाहिँ मेरो यौन चाहना एकदम कम भएको छ। मेरो महिनावारी नियमित छ, तर सेक्स गर्ने इच्छा नै जाग्दैन। के महिलामा पनि टेस्टोस्टेरोनको कमीले यौन इच्छा घट्न सक्छ त भन्नुभएको छ उहाँले।
अब यस्तो छ, 20 देखि 30 वर्ष उमेरको महिला या पुरुष उनीहरूमा चाहिँ यो उमेर भनेको एक्टिभ सेक्सुअल लाइफ पिरियडको हो। यति बेला यौन सम्पर्कप्रति कुनै पनि महिला अथवा कुनै पनि पुरुष चाहिँ इच्छा राखिरहेको हुन्छ, लालायित हुन्छ शारीरिक सम्पर्कको लागि है। र उहाँ 30 वर्ष हुँदो रहेछ भने पछाडि त्यो एक्टिभ सेक्सुअल लाइफ पिरियडमै उहाँमा यौन उत्तेजना अथवा यौन इच्छा हराएर जानु राम्रो सङ्केत चाहिँ होइन। तर अब के कति कारणले त्यस्तो भयो, उहाँको परिवारमा कुनै अन्डरस्ट्यान्डिङ मिसअन्डरस्ट्यान्डिङ भइरहेको छ कि, किनभने शारीरिक सम्पर्कमा कुनै पनि व्यक्ति त्यति बेला जान्छ जति बेला चाहिँ उसको मनमा कुनै तनाव होइन, डाहा, ईर्ष्या अथवा चाहिँ डर त्यो केही पनि नभएको अवस्थामा ढुक्क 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 भएको अवस्थामा मात्र उसले सम्बन्ध राख्न सक्दछ अथवा सेक्सुअल ड्राइभ त्यति बेला मात्र हुन्छ।
हजुर, एउटा भावनात्मक सम्बन्ध पनि जोडिएको भएर।
तपाईँलाई कुनै एकदमै तनाव भइरहेको छ भने तपाईँले चाहेर पनि तपाईँको मन त्यतातिर जान सक्दैन। त्यसै गरिकन तपाईँलाई कुनै दुखाइ, शारीरिक दुखाइ भइरहेको छ भने पनि त्यस्तो अवस्थामा जान सक्दैन। त्यसैले अब तपाईँको घरमा कुनै घराइसी समस्या छ कि छैन, श्रीमान त हुनुहुन्छ, पहिले इच्छा हुन्थ्यो, शारीरिक सम्पर्क गर्ने इच्छा हुन्थ्यो, तर अहिले भएको छैन भने श्रीमान श्रीमती बिच मनमुटाव केही भएको छ कि, अथवा कति ठाउँमा कस्तो हुन्छ भने बच्चा भइसके पछाडि बच्चाको कारणले गर्दाखेरि पनि कति महिला दिदीबहिनीहरूलाई केही समयको लागि यौन आवेग हराएर जान्छ। किनभने त्यति बेला शारीरिक सम्पर्कभन्दा पनि उनीहरूको मातृत्व भाव बढी बढिरहेको हुन्छ। मतलब बच्चा रोला कि, बच्चा उठ्ला कि, बच्चाले दुःख देला कि, अथवा कहिलेकाहीँ कस्तो हुन्छ भने सम्बन्ध राखिरहेको बेलामा बच्चा रोइदियो भने त्यति बेलाको त्यो एउटा जुन एउटा सिनेरियो हुन्छ नि त्यसमा पुरुषभन्दा पनि महिला एकदमै कमजोर भइदिरहेको हुन्छ। मतलब अब बच्चाले थाहा पायो भन्ने पनि हुन्छ। किनभने हाम्रो समाजमा शारीरिक सम्बन्धलाई अहिले पनि गौण रूपमा लिन्छौँ होइन। यो जुन यो समाज छ, यो समाजभन्दा पृथक समाज जुन बाहिरको विदेशी समाज छ उनीहरूमा त्यहाँ चाहिँ नि त्यस्तो साह्रो त्यति साह्रो चाहिँ नि बन्द अवस्थामा हुँदैन। तर यहाँ चाहिँ नि अलिकति अझै पनि डर, सम्बन्ध राख्दाखेरि पनि डराउनु पर्ने, अर्को कोठामा पऱ्यो के अरे नातेदार आएको छ भने उनीहरूले थाहा पाउला कि भनेर थाहा डराउनु पर्ने अवस्था अहिले पनि हाम्रो समाजमा विद्यमान छ। अनि त्यो कारणले गर्दाखेरि घराइसी केही समस्या छ कि भन्ने कुरा चाहिँ नि उहाँले एनालाइसिस गर्नु पर्यो। यो साइकोलोजिकल पार्ट भयो है।
हजुर,
अनि अर्को कुरा उहाँले टेस्टोस्टेरोनले महिलाको सेक्सुअल ड्राइभ गराउँदैन। टेस्टोस्टेरोन भनेको पुरुषको लागि मात्रै हो। पुरुषमा टेस्टोस्टेरोन र अल्डोस्टेरोन भन्ने हुन्छ। अल्डोस्टेरोनले दारी जुङ्गाहरू पलाउने, अन्डकोषको निर्माण गर्ने काम गर्दछ भने टेस्टोस्टेरोनले चाहिँ नि तपाईँको यौन उत्तेजना गराउने काम, विपरीत लिङ्गीप्रतिको आकर्षण गराउने काम गर्दछ। त्यसै गरिकन ल्युटिनाइजिङ हर्मोन एकदमै नगन्य मात्रामा पुरुषमा रहेको हुन्छ। मतलब त्यो महिलामा बढी हुन्छ भने पुरुषमा चाहिँ कम मात्रामा रहेको हुन्छ। त्यो बढ्यो भने फेरि पुरुषमा यौन उत्तेजना कमी भएर जान पनि सक्छ। त्यसै गरिकन महिलाहरूको हकमा टेस्टोस्टेरोन नभइकन एस्ट्रोजेन नामक हर्मोनले सेक्सुअल ड्राइभ गरिरहेको हुन्छ अथवा एस्ट्रोजेन हर्मोनले चाहिँ नि विपरीत लिङ्गीप्रतिको आकर्षण बढाउने, शारीरिक सम्पर्कमा लिप्त हुन मद्दत गर्ने काम गर्दछ। त्यसैले अघि मैले भने जस्तै उहाँको घराइसी तनाव केही पनि छैन, एकदम म्युचुअल अन्डरस्ट्यान्डिङ भइरहेको छ, स्मुथ रनिङ छ परिवार भने त्यस्तो अवस्थामा उहाँको एस्ट्रोजेन लेभल चाहिँ नि हामीले हेर्नुपर्दछ, ब्लड टेस्ट गरेर हेरिने हो। अनि त्यसमा कमी कमजोरी छ भने त्यसलाई मेन्टेन गर्ने किसिमका औषधिहरू चाहिँ नि चलाउनु पर्ने हुन्छ। र कहिलेकाहीँ कस्तो भइदिन्छ भने कति महिला दिदीबहिनीहरूमा मैले अघि भने जस्तै भिटामिन डी त्यसले पनि रोल खेल्छ। किनभने हामीले इन प्र्याक्टिसमा मैले भेटेको कुरा हो, डाक्टर साहबहरूले पनि कति डाक्टर साहबहरूले पनि त्यो भन्दै आउनुभएको छ, भिटामिन डी कम भयो भने पनि चाहे त्यो पुरुष होस् या महिला होस् उसमा सेक्सुअल ड्राइभ कम भएको पाइन्छ।
हजुर,
त्यसैले उहाँमा त्यो पनि कमी छ कि भनेर हामी चाहिँ विचार गर्नुपर्ने हुन्छ। अनि अर्को विशेष गरी महिलाहरूको हकमा सेक्सुअल ड्राइभ कम हुनुमा अथवा यौन इच्छा कम हुनुमा सम्बन्ध राख्दाखेरि योनि मार्गमा दुखाइ हुनु, कति ठाउँमा चाहिँ नि सम्बन्ध राख्दाखेरि दुखाइ बढी भइरह्यो भने पनि हुनसक्छ त्यहाँ अब इन्फेक्सन होला अथवा अरू कुनै खराबी होला, त्योलाई कन्फर्म नगरिकन मेरो यौन उत्तेजना मात्र भएन भनेर बस्नु पनि त्यो लाभदायक होइन। त्यसैले उहाँले चाहिँ एकचोटि स्त्रीरोग विशेषज्ञ डाक्टर साहबसँग पनि उहाँको सर्भाइकल हेल्थ अथवा भजाइनल हेल्थ कस्तो छ त्यो चेकअप गर्न जरुरी ठान्छु। त्यसमा एकदम नर्मल फाइन्डिङ छ, सबै कुरा ठिक छ, सर्भिक्स नर्मल छ, भजिनल क्यानल नर्मल छ, त्यहाँ कुनै घाउ खटिराहरू छैन भने बल्ल त्यसपछि यौन रोगसँग सम्बन्धित डक्टरसँग भेटेर अनि हर्मोनल टेस्टहरू गराउनु पर्दछ अनि त्यसअनुसार चाहिँ उपचार गर्न सकिन्छ। र अर्को कुरा भनेको मनबाट शारीरिक सम्पर्क गर्नको लागि चाहिँ नि मनबाट इच्छा हुनु पर्यो। त्यो अर्काले लौ न गर्दै भन्दैमा आफू इन्भल्भ हुने कुरा हुँदैन, किनभने जबसम्म भित्री मनबाट तपाईँको इच्छा हुँदैन तबसम्म त्यहाँ कुनै औषधिले पनि काम गर्दैन। त्यसैले उहाँ महिलालाई मैले के भन्न चाहन्छु भने उहाँलाई इच्छा लागेरै उहाँले यो मेसेज सम्प्रेषण गर्नुभयो होइन।
हजुर हजुर,
उहाँले चाहिँ के छ भने तपाईँको परिवारमा स्मुथ रनिङ छ भने उहाँले मैले शारीरिक सम्पर्क गर्नुपर्छ भन्ने सोचाइ अझ बढाउनु पर्यो, गर्नुपर्छ, यो मेरो दायित्व हो, यो मेरो कर्तव्य पनि हो र यो मेरो जीवनको एउटा वैवाहिक जीवनको एउटा छुट्टै अधिकार पनि हो भनेर चाहिँ अलिकति एउटा मोटिभेट चाहिँ गर्नु जरुरी हुन्छ।
आफूलाई मोटिभेसन गर्नु पर्यो।
किनभने कुनै पनि व्यक्तिलाई तुरुन्तै यौन उत्तेजना हुँदैन, किनभने त्यो तुरुन्तै हुने भनेको जस्तै त्यो टिनेजमा हो क्या है। अब उहाँको पनि यो एउटा एक्टिभ सेक्सुअल लाइफ पिरियडको 30 वर्षको उमेर भनेको अलिकति एक्टिभ सेक्सुअल लाइफको तल तलतिरको उमेर टाइमिङ भयो नि त। त्यस कारणले गर्दाखेरि त्यो इच्छा चाहिँ नि जाहेर गर्नु पर्यो। इच्छा जाहेर गरिसकेपछि त्यहाँ श्रीमानले मान्नु भएन, श्रीमानले इच्छा लगाउनु भएन भने त्यहाँ अर्को कुराहरू आउँछ। त्यसैले यो समस्यालाई समाधान गर्नुको लागि सम्भव भएसम्म श्रीमान श्रीमती दुवैजना नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरकोमा गएर सल्लाह लिनुपर्छ। किनभने कति कुराहरू चाहिँ नि त्यहाँ ल्याक भइरहेको हुन्छ कि श्रीमानले यस्तो कारण गरिदिएको कारणले गर्दाखेरि। अब कतिको म इक्जाम्पल दिउँ, कोही कोही श्रीमानहरू श्रीमान श्रीमती एक्लै भेटिने बित्तिकै ल सम्पर्क गरिहालौँ, श्रीमतीको मनमा के चलिरहेछ, श्रीमतीले दुःख छ कि, श्रीमतीले तनाव छ कि, उसलाई मतलब हुँदैन, सम्पर्क गरिहालौँ ल भन्ने भइरहेको हुन्छ। अनि त्यो आजित भएर अनि मन मर्दै पनि गइरहेको हुन्छ।
मन मर्दै गइरहन्छ।
अनि कति श्रीमानहरूको सम्बन्ध राख्न पस्यो अनि त्यसपछि उत्तेजनै भइदिँदैन। त्यसमा पनि अब के हुन्छ, महिलाहरूलाई अब सम्बन्ध राख्ने भनेर आफ्नो मुडमा आएको हुन्छ, श्रीमानको यौन उत्तेजना हुँदैन अथवा फास्टफल भइदिन्छ। त्यो फास्टफल भएपछि उसले आफ्नो यौन चाहना त परिपूर्ति गर्न पाउँदैन, त्यो कारणले गर्दाखेरि मन मरेर गइरहेको हुन सक्दछ। त्यस कारणले यो समाधान गर्नुको लागि चाहिँ श्रीमानको के छ कसो छ त्यो पनि सँगसँगै बुझ्नुपर्ने हुन्छ। श्रीमान श्रीमती सँगै आएर चाहिँ चेकअप गराउनु, त्योभन्दा पहिले उहाँले चाहिँ नि स्त्री रोग विशेषज्ञ डाक्टरकोमा गएर उहाँको योनि मार्गको हेल्थ कन्डिसन के छ त्यो चेकअप गराएर आउनुभयो भने राम्रो होला।